व्यक्ति आउँछन् नि जेलमा, तिनीहरूले भनेको कुरो सम्झिँदै सम्झिँदै उखान टुक्का कण्ठै रहेछ होइन, अलिअलि सुलो कण्ठै रहेछ। अनि भित्र जेलभित्र त अनेक थरीका मान्छे आउँछ होइन, अनेक थरीका मान्छेसँग बस्दा बस्दा सुन्दा सुन्दा त्यही कुरा ल्याएर बाहिर आएर गर्दैन, कहिले हँसाइदिने, कहिले रुवाइदिने, कहिले के गरिदिने, गर्दा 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 देशलाई लुटेरै छोडे, अहिले आएर आफू सिद्धेरै छोडे होइन। त्यही भएर यिनीहरूले देख्नुपर्छ होइन, देश कसरी बन्नु पर्थ्यो, देश कसरी गर्नु पर्थ्यो। अब देश साँच्चीकै शोकमा डुबेको छ। हाम्रा युवा भाइ बहिनीहरू जो जेनजीबाट प्रतिनिधित्व गरेर आन्दोलनमा उत्रिनु भएको थियो र आन्दोलन त्यत्रो 50भन्दा बढी युवाहरूको मृत्यु भइसकेपछि पनि आन्दोलनले एउटा सकारात्मक रूप लिएको छ। ती सबै शहीदहरूप्रति, ती सबै जेनजीहरूप्रति, जेनजी युवाहरूप्रति म यहीँ पशुपतिको यो क्रियापुत्री भवनबाट म चाहिँ व्यवहारिसे यो 6657वटा व्यवहारिसेहरू सद्गत गऱ्यौँ म यहाँ बस्नुभन्दा अगाडिसम्म होइन। ती सबैको शान्तिको कामना, प्रीति, एउटा मृत आत्माको मोक्षको कामना गर्दै म कोराक्रियामा बसेको छु। यो सोह्र श्राद्ध हो, अहिले सोह्र श्राद्ध अवधि भएर आज 6 दिन भयो। हामी 13 दिनसम्म ढिकुराको पूजा गर्छौँ र मैले पनि ती भाइ बहिनी जेनजीहरूको जो मृत्यु हुनुभएको छ उहाँहरूको आत्माले शान्ति पाओस्, उहाँहरूको सिधै वैकुण्ठमा बास होस् होइन भनेर मैले पनि म यहाँ बसेकै दिन 23 गते म सोह्र श्राद्धको पहिलो दिनदेखि बसेको, 23 गते नै आन्दोलन सुरु भयो होइन। र यहाँ बस्दाखेरि पनि बाहिर यो गौशाला वरिपरि गोलीहरू चलेका, यो आगोहरू लागेका दृश्यहरू देखेँ। देशमा परिवर्तन त आउनु पर्थ्यो र युवाहरूले चाहिँ एउटा बेग्लै जोस देखाएर नयाँ परिवर्तन ल्याउन खोजे जस्तो लाग्यो हो, तर त्यत्रा व्यक्तिहरूको मृत्यु भएको छ। तिनीहरूको आत्माको शान्तिको कामना गर्दै मैले पनि दीप प्रज्वलनहरू गर्ने प्रत्येक दिन अरू धेरै पितृहरूको चाहिँ नि पूजा गर्ने जस्तै गरेर उहाँहरूको आत्माको शान्ति होस् भनेर पनि मैले पितृपूजा गरेको छु। अब देशमा एउटा निकास चाहिँ थियो, यो निकास युवाहरूले ल्याउन सफल भए, तर मृत्यु भएका ती आत्माहरूको असाध्यै दुःख लाग्छ। एउटा देशका होनहार युवा आज ती ठुला दल भनेका एमाले, माओवादी, काङ्ग्रेस छन् नि, यी पुराना र ठुला हामी नै हौँ देशका राजनीतिको ठेकदारहरू भन्नेहरूले अनियमितता नगर्दै भए, उनीहरूले राइट म्यान राइट प्लेस गर्दै भए, सही व्यक्तिलाई सही ठाउँमा सही कामलाई एउटा कदर होइन, एउटा भनौँ न यहाँ देशलाई राम्रो गर्दै भएदेखि आफ्नो नातावाद, कृपावाद, छोरा छोरी, नाता नातिनी, भाइ भतिजा, कार्यकर्ता, झोले झुन्डे सबैलाई पढ्या पनि छैनन्, के पनि छैनन्, खालि झुक्न र नमस्ते गर्न जाने भरा, चाकरी गर्न जाने भरा उनीहरूले विभिन्न ठुल्ठुला पदहरू दिए। न उनीहरूलाई अनुभव छ, न उनीहरूलाई केही छ, न उनीहरूलाई केही थाहा छ। त्यो नाताको भरमा, गुलामीको भरमा चाहिँ नि देश चलिरहेको थियो, उनीहरूले पद पाइरहेको थिए। अब त्यस्तो हुँदैन, जेनजीहरू आउनु भएको छ, जेनजी युवाहरूको हातमा देश छ। अब साँच्चीकै युवाहरूको हातमा देश भनेकै अब युवाहरूले देशलाई अगाडि बढाउनुको लागि अवश्य पनि मार्ग प्रशस्त गर्नुहुन्छ होला भन्ने आशा लागेको छ। अब म यसरी कोराक्रिया बस्दा बस्दै पनि म पनि देशप्रति असाध्यै चिन्ता गर्ने मान्छे हुँ होइन। जनताको असाध्यै मलाई सडकका बेसहारा व्यवहारिसीहरूप्रति असाध्यै यो भनौँ न आफै पनि व्यवहारिसी भएँ, आफै पनि बेसहारा भएँ होइन। त्यही भएर मैले यहाँ बसिरहँदाखेरि पनि अब देशले केही निकास पाउँछ, किनकि त्यही हेर्नुहोस् त जेनजीहरू किन सडकमा आउनु पर्यो त, युवाहरू
त्यो त जल र
अलिअलि
किन सडकमा आएर यत्रो विद्रोह गर्नु पर्यो त, यत्रो ज्यान किन गुमाउनु पर्यो, यत्राका आमा बुवाको चाहिँ कोख खाली किन भन्नु के अरे हुनु पर्यो त, यत्रा चाहिँ सिंहदरबार आगो लागे।
जलाउनेहरूलाई त प्रहरीले खोज्न थालिसक्यो त। छोडिन्छ होला।
हेर्नुहोस् त इतिहासमै कति कालखण्डमा लेखेको हाम्रो सिंहदरबार होइन, राजदरबार, अब यस्ता विभिन्न प्रहरी चौकीहरू, विभिन्न संरचनाहरू त आगो लागे। त्यो लाग्नुको, त्यो युवाहरू यसरी आक्रोशित भएर सडकमा आउनुको कारण अहिले पनि गगन थापाले हामी क्षमा याचना गर्छौँ, हामी यो गर्छौँ, अब सचेर अगाडि बढ्छौँ, यो अपराधी विचार हो क्या।
अब सुध्रिनुपर्छ पुलिसहरू पनि।
यस्तो विचार पहिल्यै गर्नु पर्यो। आज जेनजीहरू मर्नु पर्ने थिएन, सडकमा आउनु पर्ने थिएन, उत्रिनु पर्ने थिएन, धेरै आमाको कोख खाली हुन्थेन र त्यत्रा संरचनाहरू चाहिँ ध्वस्त हुनुपर्ने थिएन।
सुध्रिन्छ पनि।
ती नेताहरूले अहिले पनि ती नेताहरूले त हेर्दैनन् होला होइन, उहाँहरूले आफ्नो घर जलेको, आफ्नो पैसा लुटिएको होइन, त्यो बङ्करबाट पैसै पैसा, अरबौँ खरबौँ पैसा रहेछ, त्यो लगेको डाहा होला उनीहरूलाई, त्यही हेर्दै होलान् होइन। अब उनीहरूलाई त के भन्ने र। आज तपाईँहरूले, तपाईँ पुराना नेताहरू, काङ्ग्रेस, एमाले र माओवादी, तपाईँ पुराना भनेका नेताहरूको कारणले गर्दा आज युवाहरू यसरी मर्न पर्या हो, आज देश ध्वस्त भएको हो र युवाहरू सडकमा उत्रिनु पर्या हो। अब तपाईँहरू चुप लाएर बस्नुहोस्, तपाईँहरूले गर्न पर्ने गर्नु भएन, गफ ठुलो गर्नुभयो, ठुला कुरा गर्नुभयो।
मै हुँ, अब चाहिँ नि म जतिको कोही पनि छैन, हामीले यो देश हेराउने, म भएको यो जनताहरूको त जनता को हुन् र यी के पनि होइनन् भन्ने खालको सोच राख्नुभयो, दम्म देखाउनु भयो, घमण्ड गर्नुभयो होइन। देखिन्थ्यो तपाईँहरूको बोलाइमा देखिन्थ्यो, तपाईँको गराइमा देखिन्थ्यो, तपाईँको काम गराइमा देखिन्थ्यो। त्यही भएर पुराना भनेका दलका शीर्षस्थ भनेका नेताहरू अब तपाईँहरू आफ्नै घरमा मजासँग बस्ने, बुढीले भात पकाइदिन्छ खाने होइन। अब कसैको घरमा कोराक्रिया बस्नु पऱ्यो भने यसै गरी कोराक्रिया बस्ने, यी जेन्जी भाइहरूलाई सम्झिने, युवाहरूलाई सम्झिने, म मात्रै के पनि होइन रहेछु, मेरो घमण्डले के पनि होइन रहेछ, too much ego will kill your talent भन्छ अङ्ग्रेजीमा। त्यो घमण्ड धेरै भयो भनेदेखि मै हुँ, मेरो हातमा पद छ, मेरै हातमा सत्ता छ, मेरै हातमा बागडोर छ, मेरै हातमा सेना छन्, मेरै हातमा सबै चिज छ भनेर जसरी घमण्ड गरेर जनतालाई पेल्नुभयो, आज प्रष्ट रूपमा तपाईँहरूले पनि देखिसक्नुभयो होइन। त्यही भएर यो राजनीतिक घटनाक्रम चाहिँ नि ती यो राजनीति हुनु भनेको चाहिँ नि पुराना नेताहरूको कारणले गर्दाखेरि यो सबै भयावह भएको हो भन्ने चाहिँ नि म यसमा ढुक्क छु।
अब यहाँले गगन थापाको कुरा गर्नुभयो होइन, गगन थापाकै कुरो गर्दै गर्दाखेरि अब अहिले पछिल्लो समय फेरि गगन थापा भन्नुभएको छ, यहाँले पनि कुरो गरिहाल्नुभयो, हामी क्षमा याचना गर्छौँ। उहाँले भन्दै हुनुहुन्छ हामी जिल्ला जिल्लामा आउँछौँ, हामी पार्टी कार्यालय आउँछौँ, पार्टी कार्यालय बनाउँछौँ, तपाईँहरूलाई भेट्छौँ भनेर।
बनाइहाल्यो नि भने त्यसले त्यो मलाई त्यो कोरा क्रिया बसेको बेला तिनीहरूलाई गाली गर्नु नपार्नु के।
अब पार्टी कार्यालय बनाएर होला त?
यो म क्रिया बसेको छु 6657जना त्यो मृत आत्मा 14 वर्षदेखि होइन।
आत्मा 14 वर्षदेखि
गगन थापा भन्ने मान्छे त एउटा पार्टीको चाहिँ कुनै एउटा युवा नेता थियो होला, आश लाग्थ्यो, सबैलाई आश लाग्थ्यो। ऊ स्वास्थ्य मन्त्री भयो, स्वास्थ्य मन्त्री भएको बेला गएको मान्छे, राम्रो गर्नु भएको छ विनयजी, मैले तपाईँको काम हेरिरहेको छु सम्म पनि भने मान्छे।
एकचोटि आश गरेको देश र जनताले
अनि ऊ त्यो बेलामा गर्दैन भनेदेखि अब अहिले उसले आएर क्षमा याचना गर्छौँ, सचिन्छौँ, जिल्ला जिल्लामा जान्छौँ, गाउँ गाउँ, यस्ता कुरा अब स्वास्नीसँग बस्ने पसेर ढोका चुकुलदार गर्ने भने भित्र गर्ने हो क्या। अब यस्तो कुराहरू घरभित्र गर्ने हो, बाहिर आएर चियापसलमा मात्रै त्यो रातो पुल कालो पुलतिरका चियापसलतिर मात्रै आएर गर्यो भने अब पनि ठोक्छ, यो ठुलो कुरो नगरे हुन्छ। मैले यो बेवारिसीको पाप लाग्यो भने त्यसलाई, यी बेवारिसी आत्माहरूको पाप लाग्यो हो, श्राप लाग्यो हो यो पुरानो सरकारलाई। 14 वर्ष भयो, 14 महिना र 14 हप्ता हो र सर। 14 वर्षदेखि बाबुआमाको सम्पत्ति बेचेर मेरो बुवा पनि बेवारिसी हुनुभयो। मेरो बुवा बेवारिसी भएर भनौँ न एउटा चाहिँ नि म आफै बेवारिसी भएँ। सडकमा त्यो ठाउँबाट उम्किएर आएर म जेन्जी थिएँ नि त त्यो बेला, त्यो बेलामा 14 वर्ष अगाडिको कुरा हो, अहिलेको कुरा हो। त्यो बेलादेखि गर्दै आएको कुरो म गएँ। अब ए यो चाहिँ बेवारिसी लासहरू यो चाहिँ एउटा यस्तो खालको समस्या रहेछ, अब गर्नुपर्छ भनेर मैले गर्दै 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 टिम बनाउँदै 54वटा जिल्लामा शाखा छ। यस्ता राजनीतिक पार्टी हामीले खोल्न सक्दैनौँ। तिमीहरूका जस्ता चाहिँ यो माओवादी, एमाले, काङ्ग्रेस भनेको छौँ, सङ्गठन बनाएको छौँ, यस्तो सङ्गठन हाम्रो पनि छन्, तर हाम्रो सामाजिक काम गर्ने सङ्गठन छन्, सभ्य मान्छेहरू छन्, सच्चा मान्छेहरू छन्। अब सामाजिक लास जलाउने, दुःखी गरिबलाई यही बेवारिसीको पाप लाग्यो, मैले पाप लाग्छ, यो बेवारिसीले सराप छ, यो बेवारिसीहरूले चाहिँ हेर्नुहोस् यो आत्माले सराप्यो भनेदेखि नराम्रो हुन्छ, अनिष्ट हुन्छ देशमा। यो राज्यको काम हो र तपाईँहरूको काम हो। मैले केपी ओलीलाई पनि भने हो, प्रचण्डको सरकार भएको बेलामा त्यहाँ पनि मैले चाहिँ त्यहाँसम्म कुरा पुऱ्याएको हो। नेपाली काङ्ग्रेसको त मेरा धेरैजना नजिकका दाईहरू छन् होइन, गाउँघरतिरकै छन्। ए गर न भन्दाखेरि अँ हो हो ठिक ठिक भन्दै नि होइन। आर्जु भाउजू कहाँ त पुगेकै हो, दुनियाँका भाउजू कहाँ होइन। हेर्नुहोस् त पैसा 2-3 खरब पैसा थियो अरे, अनि त्यो पैसा अनि त्यो बेवारिसी आत्माको पाप लाग्यो होला। यति चाहिँ 14 वर्ष भयो मैले घर घर धाएको तपाईँहरू मन्त्रीहरूका होइन। आज तपाईँहरू जसरी जुन दुलोमा आफ्नो घर जलेको, आफ्नो पैसा लुटेको, आफ्नो घर खरानी भएको त्यही भिडियोमा हेरेर तपाईँ पुरपुरोमा हात लाएर बस्नु भएको होला। अब तपाईँको दिन यस्तै हो, किनकि त्यो बेलामा भने मान्नु भएन। नाम तपाईँहरूको आउँछ, काम तपाईँहरूको हो, जिम्मेवारी तपाईँको हो, राज्य सरकारको हो। यो व्यवहारिक व्यवस्थापन गरौँ। सडकमा निमुखा छन्, भोका छन्, गरिब छन्, जो नागरिक भएर अनागरिक भएर मर्न परेको छ। एउटा नेपाली नागरिक तपाईँहरूकै पार्टीलाई भोट हालेको थियो होला नि। ती बेला यो 6657 जना व्यवहारिक मैले आज यहाँ फोटो टाँसेर उनीहरूको काज क्रियामा चाहिँ म 16 दिन कोरा क्रिया बसेर मैले गरेर आएको हो नि त सर।
अब मैले यहीँ लगेँ, जस्तै यहाँले कुरो आयो अरबौँ अरबौँ अहिले पनि देखिराखेको छ, त्यत्रो आलिसान महल, त्यत्रो तपाईँको 2-3 रोपनी बिघामा, 2-3 रोपनी जग्गामा बनाएको घरहरू जलेर सकिए, तर अहिलेसम्म पैसा जलेर सकिएको छैन त्यतिका पैसा। अब यहाँले आफ्नो घर जग्गा बेचेर बोल्दै गरेको मोबाइल जाकट राखेर बोल्दै गरेको मोबाइल बेचेर गरिराख्नु भएको छ।
सरकारीहरू त लिलामै गरिदियो नि, लिलाम
त्यति बेला उहाँहरूलाई ढोका ढकाउँदै गर्दाखेरि पनि उहाँहरूको थोरै थोरै पनि दया पलाइएन। यो भन्छ नि जस्तो तपाईँले
पलाएन भने त्यो दया नपलाउनु, देखेर पनि अनदेखा गर्नु, बेवारिसी बेसारा आत्मा, मरेका आत्मा हो, त्यो दया नपलाएको होइन, देखेर पनि अनदेखा गरेको परिणाम आज उनीहरूले भोगे।
दिन प्रतिदिन
अब नयाँ जेन्जी पुस्ता आएको छ, नयाँ जेनजी पुस्तामा मलाई लगभग जहाँसम्म लाग्छ सबैजनाले विनयजङले गरेको यो एउटा व्यवहारिसीको काम थाहा छ उनीहरूलाई, होइन, थाहा छ, देखेका छन् दाइ के गर्ने, राज्य सत्तामा यस्तो भयो, यो भयो, हुनुपर्ने थियो, राइट म्यान राइट प्लेस भएन। मैले व्यवहारिसी बेसारा सडक मान्छेको मात्रै कुरा गरेर आएको होइन, हाम्रो नामबाट व्यवहारिसीको नामबाट दुनियाँ व्यक्तिहरूले पैसा लुटे, राज्यको सम्पत्ति दोहन गरे, हामीलाई पत्तोसम्म भएन। हेर्नुहोस् त, हामीले तिनीहरूले आफ्नो नाता बा दायाँ बायाँ चाकडी गरेर आएर झोले झुन्डेको भरमा बेसारा व्यवहारिसीको लागि छुट्टिएको रकम राज्यले छुट्याएको, उनीहरूको स्वास्नीको चाहिँ नि के अरे त्यो सुन बेचेर दिनुपर्ने थियो र हामीले के तलब सेवा सुविधा भत्ता गाडी मागेका थियौँ र केही पनि होइन। एउटा व्यवस्थित रूपमा गर्न पाइयोस् यो बेसारा व्यवहारिसीहरू, ठिक छ। एउटा राज्यको एउटा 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 पाटो हो यो सडक मान्छे, व्यवहारिसी, बेसहारा, दुखी गरिब पीडामा परेका भनेको एउटा। हेर्नुहोस् त कति जेन्जीहरूलाई मैले अहिले पनि मेरा 54वटा जिल्लामा 54वटा रिह्याब सेन्टरहरू छन्, म आबद्ध छु त्यहाँ, होइन। ती रिह्याब सेन्टरमा कति जेन्जीहरूलाई हामीले उद्धार गरेका छौँ, कति जेन्जीहरू चाहिँ बिचरा जेन्जी त हुने तिनीहरू युवाहरू, होइन, तिनीहरूलाई चाहिँ मैले निःशुल्क उपचार गरिरहेको छु, निःशुल्क व्यवहारिसीहरूलाई त्यत्रो चाहिँ दागबत्ती गरिरहेको छु, सद्गत गरिरहेको छु।
युवाहरू
राज्यसँग कहिलेकाहीँ यसो भन्नुको अब त गरौँ न यार, कति खेत बेच्ने, कति ऋणमा गर्ने, बिचरा देश विदेशमा बसेर आफ्नो दुःख गरिरहेका, एउटा भनौँ न पसिना बगाएर काम गरिरहेका आफ्नो घर परिवारलाई चाहिँ केही होस् भनेर चाहिँ एउटा आफ्नो घर परिवार पाल्नका लागि विदेशमा गएर काम गरिरहेका दाइहरूले दिदीहरूले कहिलेकाहीँ ए विनय राज्यले गर्नु पर्थ्यो, अब उनीहरूले गरेनन्, ठिक छ, हामी अलिकति सहयोग गर्छौँ, हामी अलिकति सपोर्ट गर्छौँ भनेर त्यो गरिरहेको सहयोगले मात्रै सधैँभरि हुँदैन।
हुँदैन,
उहाँहरूको ठुलो आत्मा हो बिचरा चाहिँ देश विदेशमा रहेर काम गर्ने व्यक्ति जो एउटा उदार मन हुनुहुन्छ, यही नेपालमा पनि हुनुहुन्छ, उहाँहरूको एउटा मनले गरिदिनु भयो। यो त राज्यको काम थियो नि त। म त डे वानदेखि नै राज्य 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 सरकार राज्य भनिरहेको हो। संस्कृति मन्त्रालयको काम हो, होइन, स्वास्थ्य मन्त्रालयको काम हो, वातावरण मन्त्रालयको काम हो, गृह मन्त्रालयको काम हो। अनि यिनीहरू चाहिँ नि मन परी गर्दै हिँड्ने, मन लागे गर्दै हिँड्ने, गर्नुपर्ने काम नगर्ने, राज्यको एउटा पाटो हो व्यवहारिसी भनेको। हेर्नुहोस् त 14 वर्षदेखि हो मैले एउटा चाहिँ गर्दै गएँ, तर गरिसकेको कामलाई त एउटा कमसेकम ए यसले गरेको छ है, ठिक छ, यसलाई के कदर गर्नुपर्छ, हेर्नुहोस् त।
त्यो पनि
अनि यिनीहरूलाई त्यो व्यवहारिसीको आत्माले सराप्या हो। अबका जुन टिम आएको छन्, होइन, हाम्रो सबभन्दा पहिला त म हाम्रो सुशीला कार्की उहाँलाई असाध्यै धेरै शुभकामना, सफल कार्यकालको र असल कार्यकालको शुभकामना भन्न पनि चाहन्छु।
हजुर
र मन्त्रीमण्डलमा हुनुभएका हाम्रो सुदन गुरुङ, अब उमेरले त भाइ नै हुन्, होइन, र उहाँ आउनु भएको छ, होइन।
हजुर हजुर
साधकी जीवनबाट उहाँ एउटा चाहिँ भनौँ न जेन्जीको प्रतिनिधित्व गर्दै एउटा युवाको प्रतिनिधित्व गर्दै आउनु भएको उहाँ भयो। उहाँ लगायत अरू धेरै हाम्रो चाहिँ कुलमान घिसिङ, होइन, उहाँलाई कम अप्ठ्यारोमा पारेका थिए, हेर्नुहोस् त, छेकी छेकी।
हजुर हो ठिकै
अनि त्यो केपी ओली अझै पनि बचेर कतातिर आर्मीले चाहिँ के अरे त्यो सुरक्षा गरेर आएको छ। मर्नु हुँदैन है, यिनीहरू मर्नै हुँदैन, यिनीहरूलाई मार्न हुँदैन।
हजुर ए भन्नु
जसरी जेन्जीको भाइ बहिनीलाई डुडुङ डुडुङ माऱ्यो भने त सिद्धिएको नि, मऱ्यो भने त सिद्धि।
सिधै
यिनीहरूले हेर्नुपर्छ, देख्नुपर्छ, मैले गर्नुपर्ने काम गरिनछु, मैले बोल्नुपर्ने चिज बोलिनछु, मैले नगर्नुपर्ने कामहरू मात्रै गरेको छु, त्यसको परिणाम आज मैले भोगेको हुँ। यिनीहरूले त हेर्नुहोस् दिनको एक फेरि चाहिँ त्यहाँ बिलेटले यसरी चाहिँ चिरेर त्यहाँ नुन खोर्सानी छर्किनुपर्छ सर, यस्तो छ नि, यति अपराधी काम गरेको छ, को जनतालाई मन परेको छ? उनीहरूको कार्यकर्ता बाहेक ल कतिपय त कार्यकर्ता पनि अस्ति आएको थिए आन्दोलनमा, उनीहरूकै कार्यकर्ता आएको थिए।
आएका थिए
हेर्नुहोस्, कार्यकर्तालाई मन परेको छैन क्या, उनीहरूका आसेपासे झुन्डे भरौटे झोले यस्ता व्यक्ति, उनीहरूको आसेपासे यस्ता व्यक्तिलाई मात्रै गरिकन ठाउँ बनाइदिए क्या यिनीहरूले।
त्यहाँदेखि
अनि राम्रो काम गर्ने व्यक्तिहरू जहिले पनि आलोचना गर्नुपर्ने, जहिले पनि खुट्टा तानिदिनु पर्ने, जहिले पनि एउटा गर्छु भन्दाखेरि आफ्नो खर्च गरेर आफू थिचेर आफ्ना रहर इच्छाहरू चाहनाहरूलाई थाँती राखेर, होइन, र एउटा देशको लागि गरौँ नि त, बिचरा निमुखा एउटा बेसाराको लागि गरौँ नि, राज्यले गर्नुपर्ने, राज्य अलिक व्यस्त होला, हामी गरौँ, गर्दै जाउँ भनेर टिम बनाएको 54वटा जिल्लामा अहिले पनि शाखा छ नि।
त्यस्तो होला गरौँ शाखा छ
एउटा जिल्लामा 21 21 जनाको टोली छ हाम्रो, जो निस्वार्थ छन्, निस्वार्थ, कुनै दल पार्टी काहीँ केही पनि छैनन् उनीहरू, होइन, सेवा गर्छन् आफ्नो छ, होइन। एउटा दाइ तपाईँले हामीलाई ठाउँ दिनुभयो, हामी पनि केही सेवा गर्छौँ भन्छन्, ऊ गर्छन्। अब भनेपछि ती नेताहरूले म यति मात्रै भन्न चाहन्छु कि तिमीहरूको दिन यो दिन आउनु पर्थ्यो भनेर सोच्या पनि थिएन, आयो आज। अब आज नयाँ पुस्ताले देश चलाउँदैछ, देश हाँक्दैछ, होइन। हिजो मात्र मन्त्रीमण्डल नयाँ मन्त्री प्रधानमन्त्रीको चाहिँ एउटा चयन भयो, नियुक्ति भयो। यसमा अब अरू चाहिँ मन्त्रीमण्डलहरू थपिन्छन्। यसमा देशका लागि राम्रो त अवश्य पनि गर्छन्, किनकि युवाहरू हुन्, साधक युवाहरू हुन्, होइन। अब आश धेरै छ, होइन। त्यही भएर चाहिँ नि भोलिका दिनमा म अहिले यहाँ पशुपति क्षेत्रबाट कोरा बारेर भनौँ न यो 6657जना व्यवहारिसीहरूको मृत आत्माको शान्ति होस्, पितृमोक्ष होस् र त्यो मृत आत्माले सरासर वैकुण्ठमा बास होस् भनेर चाहिँ यो कोरा क्रिया बसेर ती सपनामा आउने, कहिलेकाहीँ केमा आउने, कहिलेकाहीँ केमा आउने, कहिलेकाहीँ झकझकाइरहन्थ्यो मलाई होइन।
हजुर,
अनि त्यो पितृहरूले के मागे हुन्, जसलाई दागबत्ती दियो, जसलाई आफ्नो परिवार सम्झेर हामीले चाहिँ नि दाह संस्कार गऱ्यौँ होइन। यो उपत्यकामा मात्रै होइन, विभिन्न अरू अरू जिल्लामा पनि गरेर गऱ्यौँ। ती सम्पूर्ण मृत आत्मा को हुन्, कहाँ हुन्, के थर छ, के नाम छ होइन। ती मृत आत्माहरूले चाहिँ नि आत्माहरू हाम्रो पितृहरूले भन्थ्यो क्या, घरको पितृ, घरको कुलदेवता पितृहरूलाई खुसी बनाउनुपर्छ। मलाई त्यो लागिरहन्थ्यो कि मेरो बाबाले पनि भन्नुहुन्थ्यो, मेरो बुवा हुनुहुन्न, स्वर्गीय भइसक्नुभयो, त्यही भएर पितृ खुसी बनाउनुपर्छ भनेर ए यो धर्मको काम हो, गरौँ न, नाम तपाईँको मैले भने हो भने केपी बा भनेर भन्छन् सबैले, केपी ओलीलाई भेटेरै भने हो, छिमेकी मेरो होइन।
तपाईँको त छिमेकी पनि हजुर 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 हजुर, बारीबाट कराएर
अनि उसका सुनिन्छ कौसी कौसीबाट के गरेर देखिन्थ्यो। म एक फेरि घर गइनँ होइन, तर ठाउँ ठाउँमा के बेला बेलामा चाहिँ अब गर्नु पऱ्यो है भनेर भने हो। उसका दम्बै बेग्लै बाङ्गो औँला यसो गरिदिइहाल्ने, दायाँ बायाँ गरिदिइहाल्ने, बोल्न जानेका यी राजनीति गरेर जेलभित्र बसेर त्यो अरूले त्यो विभिन्न व्यक्ति आउँछन् नि जेलमा, तिनीहरूले भनेको कुरो सम्झिँदै सम्झिँदै उखान टुक्का कण्ठै रहेछ होइन, अलिअलि सुलो कण्ठै रहेछ। अनि भित्र जेलभित्र त अनेक थरीका मान्छे आउँछ होइन, अनेक थरीका मान्छेसँग बस्दा बस्दा सुन्दा सुन्दा त्यही कुरा ल्याएर बाहिर आएर गर्दा कहिले हँसाइदिने, कहिले रुवाइदिने, कहिले के गरिदिने, गर्दा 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 देशलाई लुटेरै छोडे, अहिले आएर आफू सिद्धेरै छोडे होइन। त्यही भएर यिनीहरूले देख्नुपर्छ होइन, देश कसरी बन्नु पर्थ्यो, देश कसरी गर्नु पर्थ्यो, राइट म्यान राइट प्लेस, देशमा चाहिँ एउटा सही मान्छेलाई सही ठाउँमा कसरी ल्याउनु पर्थ्यो भन्ने कुरो उनीहरूले बुझ्नु पर्थ्यो।
हजुर।
त्यही हो, यिनीहरूले त्यही गर्न सकेन।
अब जस्तै यहाँनिर फेरि अब यो सरकार त बन्यो होइन, अब यो अन्तरिम सरकार बनेको छ, अबको चुनाव कसरी गराउने, अबको नेतृत्व कसरी देशमा ल्याउने भन्ने सन्दर्भमा अबको त जुन अब बहुदलीय दल कोही अब अहिलेको संविधानमा त छ होइन, अब यसलाई चाहिँ खारिज गरेर प्रत्यक्ष जनताबाट निर्वाचन कार्यकारी प्रमुख होइन या राष्ट्रपति या प्रधानमन्त्री ल्याउने भन्ने चाहिँ माग छ जनताहरूको। तर यहाँनिर धेरैलाई चिन्ता भएको छ कि अबको यो सरकारले हो त्यो नीति नियम ल्याउँछ कि ल्याउँदैन होला, बा बहुदलीय सिस्टमै ल्याउने हो होइन, संसदीय प्रणाली ल्याउने हो भन्ने पनि चिन्ता छ। अबको यो सरकारले जुन अब हिजो मात्रै अब ऊ भएको छ, नियुक्ति भइसक्नु भएको छ, शपथ ग्रहण पनि भइसकेको अवस्था छ, मन्त्रीमण्डल पनि केही व्यक्ति राखेर उहाँले गठन गरिसक्नु भएको अवस्था छ। अब यो जेनजीका टिमहरू आएका छन्, यो यसमा कतिको विश्वस्त हुनुहुन्छ हजुर? अब जुन अहिलेको जेनजीहरूले, यतिका जेनजीहरूले शहीद हुनुभयो होइन, शहीद विगत पात गरेर चाहिँ यत्रो यो लिएको होइन, पचासौँजनाले निधन हुनुभएको छ। अबको यो सरकारले, यो अन्तरिम सरकारले कि अब यो जेनजीहरूको उठेको आवाज र उहाँहरूले दिएको शहीद गर्नु हुनुभएको छ, उहाँले बगाएको रगतले के निकास पाउँछ जस्तो लाग्छ?
पाउनुपर्छ,
पाउनु उहाँहरूलाई अहिले अब जाने सरकारलाई।
पाउनुपर्छ।